अतुलित बलधामं हेमशैलाभदेहं दनुजवनकृशानं ज्ञानिनामग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। जय बजरंगबली, जय हनुमान। सम्पूर्णमा हनुमान जयन्तीको पावन अवसरमा हार्दिक शुभकामना अर्पण गर्दै महत्त्वपूर्ण जानकारी लिएर यहाँहरूमाझ उपस्थित भएको छु। दर्शकवृन्द, यहाँहरूको जीवनमा पनि धेरै प्रकारका दुःख, कष्ट, सङ्कट, बाधाहरू आइरहेका छन् भने तपाईहरुले महत्त्वपूर्ण दिन यानि कि अप्रिल 2 तारिक सन् 2026 नेपाली अनुसार चैत्र महिनाको 19 गते बिहिबार 2082 सालको दिन चैत्र शुक्ल पूर्णिमा परेको छ, जसलाई हनुमान जयन्ती भनिन्छ। हनुमान जयन्ती बालाजु 22 धाराको स्नान सुरु, वैशाख स्नान सुरु, बालाजु 22 धारा मेला। हनुमान जयन्तीको यो पावन पुण्य दिनमा यहाँहरूले यस्तो कर्म गर्नुहोस् जुन कर्मद्वारा हजुरहरूका जीवनमा आइपरेका सम्पूर्ण सङ्कटहरू टर्छन् र कष्ट नाश हुन्छ र यहाँहरूले सोचे आँटेका कामहरू बाधा अर्चन हटेर कार्य सफल हुन्छ। हनुमान जयन्तीको विशेष कुराकानी गर्न म यहाँहरूसँग जोडिएको छु। त्यो दिन के गर्ने, यानि कि चैत्र 19 गते बिहिबार चैत्र शुक्ल पूर्णिमा को दिन के गर्ने? पूर्णिमा बिहान जम्मा 7:01 नै छ, तर बिहानै गर्नु होला। हजुरले पूर्णिमा हुँदै के गर्नु होला भने बिहान उठेर नुहाई धुवाई शुद्ध भएर सकेसम्म रातो वस्त्र अथवा चाहिँ अरेन्ज कलरको वस्त्र लगाएर पूर्वपट्टि मुख फर्केर अथवा उत्तर वा पूर्व मुख फर्केर बसेर हनुमानजीको एउटा सुन्दर तस्बिर अगाडि राखेर हनुमानजीको तस्बिरमा हजुरहरूले चाहिँ एउटा रातो वस्त्र ओछ्याएर त्यो तस्बिर वस्त्रमाथि हनुमानजीलाई राख्दै त्यो हनुमानजीको तस्बिर मूर्तिमा जुन शुद्ध स्नानहरू गराइदिने। स्नानहरू गराइदिँदा एउटा कुशको आसन जे चढाउँदा पनि ओम हम हनुमते नमः, ओम हम हनुमते नमः, ओम हम हनुमते नमः आसनम समर्पयामि भन्ने, पाउ धुने जल, हात धुने जल, अर्घ जल भनिन्छ जसलाई, आचमने भने कपुर जल, त्यसै गरी पञ्चामृत, गाईको दुध, दही, घिउ, मह, सक्खर मिलाएर राखेको पञ्चामृतले स्नान गराइदिने, फेरि शुद्ध जलले स्नान गराइदिने हनुमानजीलाई। प्रत्येक कर्ममा ओम हम हनुमते नमः भन्दै रातो वस्त्र लगाइदिने। हनुमानजीलाई अत्यन्तै प्रेम लाग्ने चमेलीको तेलमा चाहिँ हजुरले फुस्रो सिन्दुर यानि कि अरेन्ज कलरको सिन्दुरलाई घोलेर त्यो हनुमान चालिसा पढ्दै हजुरले ओम श्री गुरु चरण सरोज रज निज मन मुकुर सुधारी वर्णहु रघुबर विमल जसु जोधायकु फलचारी बुद्धिहीन तनु जानिके सुमिरौ पवन कुमार बलबुद्धि विद्या देहु मोहि हरहु कलेश विकार भन्दै यो मन्त्रले पुरै हनुमान चालिसा पढ्दै त्यो सबै तेल र चमेलीको तेल र त्यो सिन्दुर हजुर हनुमानजीलाई शरीरभरि लगाइदिनु होला। हनुमानजीलाई पूजा गर्ने, फुलमाला अर्पण गर्ने, त्यसै गरी धूप हजुरले चाहिँ धूप आग्रापयामी एकदम बास्ना आउने गोकुल धूप बाल्दिने, त्यसै गरी साल धूप बाल्दिने, कुमकुम धूप बाल्दिने, नभए बाटेको धूप अर्पण गर्ने, अनि गाईको घिउमा भिजाएको बत्तीद्वारा हनुमानजीको आरती गर्ने। 11 सुते बत्ती हनुमानजीलाई एकदम मनपर्छ, किनकि हनुमानजी शिवजीको स्वरूप पनि भनिएको छ। 11 सुते घिउको बत्तीद्वारा अथवा 5 सुते बत्तीद्वारा आरती गर्ने र हनुमानजीको आरती सुन्दर ढङ्गले आरती गरिसके पश्चात नैवेद्यमा हनुमानजीलाई पान नछुटाउनु होला, लड्डु, त्यसै गरी हनुमानजीलाई चाहिँ ल्वाङ पनि चढाइदिनु होला। र भगवान हनुमानजीको पूजा आराधना सकेर नैवेद्य भेटी गरिसकेपछि हनुमानजीको नित्य स्तुति गर्नुहोला। मनोजवं मारुततुल्य वेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथ मुख्यं श्रीरामदूतं शरणं प्रपद्ये भनेर हनुमानजीको यो स्तुति गर्नुहोला। स्तुति गरिसकेपछि भगवान हनुमानजीलाई खुसी बनाउनका लागि नित्य हनुमानको मन्त्र छ, ओम हम हनुमते नमः पनि हो, हम हनुमते रुद्रात्मकाय हुम फट स्वाहा, यो हनुमानजीको मन्त्र गर्नुहोला। यदि तपाईहरु सङ्कटमा पर्नुभएको छ भनेदेखि चाहिँ हनुमानजीको सङ्कट मोचन स्तोत्र जुन हनुमान चालिसमै छ, हनुमान चालिसामै सङ्कट मोचन स्तोत्र छ, त्यो सङ्कट मोचनलाई पनि पाठ गर्नुहोला र नित्य आनन्दले उपवास गर्नुहोला। शुद्ध बिहान सकेसम्म केही नखाइकन, त्यही नसके जल खाएर, त्यही पनि नसके फल खाएर, अनि नभए रोटी आदि शुद्ध खाएर हनुमान चालिसाको साधना गर्नुहोला, सङ्कट मोचनको साधना गर्नुहोला।
होला। त्यसरी हामीहरूले गरियो भने बजरङ्ग बाणको साधना गर्नुहोला। त्यस्तै रामचरितमानस सुन्दरकाण्ड हामीहरूले पढ्यौँ भने यो बिहिबार हनुमान चालिसा एकदमै राम्रो, त्यसमा पनि चैत्र शुक्ल पूर्णिमा त्यतिकै राम्रो। हनुमान जयन्तीको यो पावन अवसरमा यहाँहरूले यो कर्म गर्नुहोस्, यहाँहरूको जीवनमा हनुमानजीको आशीर्वाद प्राप्त हुनेछ र सङ्कट बाधा अर्चन टर्नेछ। हस्त थप जानकारीको लागि निरन्तर हामीहरूसँग जोडिनै रहनुहोला। जय बजरङ्गबली हनुमान। ओम हनुमते रुद्रात्मकाय हुम फट स्वाहा।